नमस्कार दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबार अगाडि छौँ हामी यतिखेर। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयभित्र अहिले मन्त्रिपरिषदको बैठक बसिराखेको छ, जुन समयमा म बोलिराखेको छु। यद्यपि यो भिडियो आउन समय लाग्नेछ, यो भिडियो नेपाल सरकारका प्रवक्ता बोलिसके पश्चात आउनेछ। तर अलिकति यो बैठकको पृष्ठभूमिका बारेमा यहाँ अवगत गराउनका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। अहिलेको पृष्ठभूमि के छ, दुई तिनवटा विषयहरूको विषयमा कुरा गरौँ। एउटा त नेपाल सरकारले मन्त्रालयहरू घटाउने अथवा गाभ्ने काम गर्दैछ। 17 मन्त्रालयमा मन्त्रालयहरूको सङ्ख्या सीमित राख्ने तयारी रहेको छ। यस हिसाबले 22बाट अब 17 हुनेछ। केही मन्त्रालय गाभिनेछन् भने केही मन्त्रालयहरू हटाइनेछन्, खारेज गरिनेछन्। एउटा सामान्य प्रशासन मन्त्रालय त प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय अन्तर्गत नै रहनेछ, प्रधानमन्त्री कार्यालय अन्तर्गत रहनेछ। त्यसै एउटा यो सन्दर्भ छ। अर्को सन्दर्भ भनेको राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जुन नेपाल सरकार मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति कार्यालय पठाइएको थियो, उक्त अध्यादेश फिर्ता गरेको अवस्था छ। योभन्दा पहिला 6वटा अध्यादेशहरू जारी गरिएका छन्, तर एउटा अध्यादेश भने फिर्ता पठाइएको छ। योभन्दा पहिला पनि केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा विधेयक नै बनेर दुईटै सदनबाट, राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पारित भएर गएको विधेयक समेत फिर्ता गरिएको अवस्था थियो भने योभन्दा अगाडिको सुशीला कार्की नेतृत्वको सरकारले पठाएको अध्यादेश पनि फिर्ता पठाइएको थियो। यसमा राष्ट्रपति रामचन्द्र पौडेलको तर्क के रहेको छ भने कम्तीमा संवैधानिक परिषद जस्तो संवैधानिक नियुक्ति गर्ने संस्थामा बहुमतबाट निर्णय गरिने कुरा सुनिश्चित होस्, त्यसको आधार तय होस्, त्यसमा लोकतन्त्रको मर्म बसेको हुन्छ भन्ने उनले तर्क गरेका छन्। यो टिप्पणीको साथमा फिर्ता पठाइएको अवस्था छ। भनेको अहिले विशेष गरेर 3जनाले पनि नियुक्तिको निर्णय गर्न सक्ने, प्रधानमन्त्रीको मतलाई विशेष मानिने र त्यो आधारमा 3 जनाको सङ्ख्या पुग्यो भने निर्णय गर्न सकिने भनिएको छ भने 6 सदस्यीय संवैधानिक परिषदमा कम्तीमा पनि 4 जनाको सहमति अनिवार्य हुन्छ निर्णय गर्नका निमित्त भन्ने राष्ट्रपति कार्यालयको तर्क रहेको छ। हो, यो विषयमा कुरा मिलेको छैन, त्यो हिसाबले उनले अध्यादेश फिर्ता पठाएको अवस्था छ। त्यो विषयमा पनि केही चर्चा होला। तर अर्को अत्यन्त महत्त्वपूर्ण भूराजनैतिक संवेदनशीलताका हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण मानिएको विषय भनेको नेपालको लिपुलेक, लिम्पियाधुरा, कालापानी हुँदै मानसरोवर जाने बाटो जुन खोलिएको छ, भारत र चीनको बीचमा जुन समझदारी भएको छ, उक्त बाटोको विषयलाई लिएर अहिले नेपाल भारत आम्ने सामने भएको अवस्था छ। नेपाल सरकारले भारत सरकार र चीन सरकारलाई आफ्नो कूटनैतिक नोट पठाइसकेको अवस्था छ। आम सञ्चार माध्यममा उठेका प्रश्नहरूको जवाफ, प्रश्नहरूबारे परराष्ट्र मन्त्रालयको स्पष्टीकरण भनेर नेपालले 6 बुँदामा स्पष्टीकरण दिएको छ र उक्त स्पष्टीकरण अनुसार नेपालले प्रष्ट शब्दमा लिपुलेक, लिम्पियाधुरा, कालापानी समेटिएको उक्त क्षेत्र नेपालको अभिन्न अङ्ग रहेको दाबी पुनः दोहोऱ्याएको छ। यति मात्रै होइन, यो भूभागका विषयमा कूटनैतिक माध्यमबाट सीमा समस्या समाधान गर्न सकिने तर्क पनि गरेको छ। र समग्रमा भन्नुपर्दा हाम्रो भूमि हो, हाम्रो अनुमति बिना त्यहाँ अन्य देशहरूले निर्णय गर्न मिल्दैन भनेर प्रष्ट रूपमा नेपाल बोलेको अवस्था छ। तर त्यसको काउन्टरमा फेरि भारत बोलेको छ। भारतले नेपालले पेश गरेका तथ्यहरू, प्रमाणहरू नपुगेको, यो परम्परादेखि नै, विगतदेखि नै ऐतिहासिक रूपमै त्यहाँ बाटो रहेको र त्यसैको विस्तार मात्रै हो भनेर तर्क दिएको छ। अर्थात् त्यो भारतकै अभिन्न अङ्ग हो भन्ने उसको दाबी रहेको छ। अब यसको बिचमा यो विषयमा पनि आजको मन्त्री परिषदमा केही चर्चा परिचर्चा हुन्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ। यद्यपि अहिलेको कुरा गर्ने हो भने बिस्तारै अहिले यता प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय आसपास समाचार सङ्कलनलाई पनि अलि जटिल बनाउँदै लगिएको छ। यसमा कडी कडाउ गरिँदै लगेको अवस्था छ। आजको कुरा गर्ने हो भने प्रधानमन्त्री बालेन शाहकै निर्देशनमा यहाँ पहिला केही सञ्चारकर्मीहरूले अलि अशोभनीय क्रियाकलाप पनि गरेका हुन्, जस्तो प्रधानमन्त्री हिँड्दै गर्दाखेरि, मन्त्रीहरू हिँड्दै गर्दाखेरि बाटो छेक्ने, अभद्र व्यवहार गर्ने, अझ विशेष गरेर सुशीला कार्की नेतृत्वमा सरकार रहेको अवस्थामा त्यो किसिमका हरकतहरू अलि बढी नै देखिएका थिए। मन्त्रीहरूलाई खेद्ने, प्रधानमन्त्रीलाई खेद्ने किसिमका हरकतहरू सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दाखेरि ढोकामा बस्ने, घेर्ने किसिमका गतिविधिहरू देखा परेका थिए। तर बालेन सरकारको नेतृत्वमा सरकार बनिसकेपछि यहाँभित्र अहिले जो मान्छेहरू त्यहाँ हिँडिराखेको तपाईँहरूले देख्न सक्नुहुन्छ, मन्त्रीहरूका गाडी जुन देखिरहनु भएको छ त्यहाँसम्म खिच्न पाइन्थ्यो पहिला, त पछिल्लो समय विविध कारणले त्यहाँबाट हटाएर यहाँ पार्किङ क्षेत्रमा सीमित गरिएको थियो। पार्किङ भएको क्षेत्र त्यहाँबाट करिब करिब 100 मिटर 150 मिटर जतिको दूरीमा राखिएको थियो फुटेजका निमित्त, केही दृश्यहरू छायाङ्कनका निमित्त, दृश्यहरू लिनका निमित्त। तर अब भने यहाँबाट पनि यो जुन पार्किङ एरिया छ यो क्षेत्रबाट पनि अब हटाउने सङ्केत नेपाल सरकारले दिएको छ। त्यसैले हामीलाई पनि यहाँबाट सुरक्षाकर्मीहरूले हटाउन खोजिराखेका थिए, तर हामीले कारण के हो भनेर सोध्यौँ। तत्पश्चात कारणहरू त आएन, तर बुझिए अनुसार प्रधानमन्त्री बालेन शाहले नै यहाँबाट सञ्चारकर्मीहरूलाई हटाउनु, यहाँ खिच्न नदिनु भनेर भनेको सुन्नमा आएको छ। अब नेपाल सरकारको वास्तविक नीति के हो त्यो हेर्न बाँकी नै होला। फेरि यहाँबाट हटाउनुको पछाडि के कारण छ? गाडीहरू जाँदै गर्दाखेरि, मन्त्री परिषदको बैठक बस्दै गर्दाखेरि अथवा केही महत्त्वपूर्ण बैठकहरू बस्दै गर्दाखेरि त्यो दृश्यहरू किन लिन नदिने हो भन्ने कुराको तर्क पक्कै पनि सरकारबाट आउला। तर समग्रमा यहाँबाट प्रधानमन्त्री बालेन शाहले नै सङ्केत गरिसकेपछि, चासो लिइसकेपछि पार्किङ क्षेत्रबाट समेत सञ्चारकर्मीहरूलाई हटाउने, यसको मतलब प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय आसपास काहीँ कतै सञ्चारकर्मीहरूलाई उपस्थित हुन नदिने नीतिमा सरकार रहेको बुझिएको छ।
मिलेन नि यहाँ त।
किन?
त्यही भन्दा
कहाँबाट मिल्छ त? भित्रबाट?
हजुर,
भित्रैबाट मिल्छ?
के छिर्नलाई आउनु भयो र?
होइन, यहाँ हामीलाई छुट्टाएको ठाउँमा हामीलाई हजुर
दिएर हजुरलाई? हजुरलाई एथोरिटी दिएर त्यहाँ आउनुलाई?
छैन, त्यही भएर यहाँ बसे, यहाँसम्मको छ, त्यही भएर यहाँ बसे। सोध्नु राम्ररी हजुर।
हजुरहरू कुन कुन मिडियाको होला?
म सेरोफेरो हजुर, यो सेरोफेरो उहाँको न्युज एजेन्सी हो
साथी पर पो छ त अब।
हजुर।
पर पर मन्त्रालय
अनि यहाँ चाहिँ त्यहीँ जाने, यहाँ फुटेज लिएको के यहाँ नखिच्नु भन्ने केही हो र?
होइन, यहाँ सम्म भएसम्म लेस होइन।
किन?
यहाँ त के छ त काम?
कसले भन्नुभयो? होइन, फुटेज छ नि, मन्त्रीहरू आउँदा, गाडी आउँदा, प्रधानमन्त्री हिँड्दा यहाँ खास हो के कुरो भन्नु न, आज रोकिरहेछ किन?
भित्र पनि जानु दिँदैन तपाईँ।
हजुर भित्र जाँदैनौँ हामी, यहाँ भनेको यहाँ
भित्र त हामी युनिफर्ममै गएर जान दिँदैन यहाँनिर।
न भित्र गएन होइन, यहाँ चाहिँ किन रोकिरह भन्न खोज्यो? अहिलेको सन्दर्भ के हो भन्ने विषयमा, पृष्ठभूमिको विषयमा यहाँलाई अवगत गरायौँ। अब कुन कुन विषयमा छलफल भयो, कुन कुन विषयमा त्यहाँ निर्णयहरू के कस्ता निर्णयहरू भए त्यो विषयमा भने हामी यहाँहरूलाई मन्त्री परिषदका निर्णयहरू नेपाल सरकारका प्रवक्ता मार्फत नै देखाउँदैछौँ, सुनाउँदैछौँ।
आज 83 साल वैशाख 21 गते नेपाल सरकार मन्त्री परिषदको मुख्य निर्णयहरूमा पढेर सुनाउँछु। पहिलो अर्थ मन्त्रालयबाट छ। परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलरले प्रतिस्थापन गर्न, उद्योगहरूलाई कर्जा उपलब्ध गराउन र वायु गुणस्तर मापन क्षमता बढाउने प्रयोजनका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने। अर्को कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट छ। भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। अर्को सहरी विकास मन्त्रालयबाट छ। संसद भवन परिसरमा प्रवेश लगायतको विषय समावेश गरिएको सिंहदरबार परिसरको परिमार्जित गुरु योजना स्वीकृत गर्ने। अर्को संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 सम्मानीय राष्ट्रपतिज्यूबाट पुनर्विचारको लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न सम्मानीय राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने। आज यी मुख्य चारवटा निर्णयहरू भएका छन्।
अनि बाँकी जस्तो अहिले सिमानाको विषय अलि चर्को रूपमा उठाएको छ, यसमा चर्चा परिचर्चा के भयो? जस्तो यहाँबाट पनि एक किसिमको प्रेस नोट जस्तो यद्यपि सञ्चार माध्यममा आएका प्रश्नहरूको जवाब भनिएको छ, त्यही किसिमको जवाब इन्डियाबाट आएको छ, यो विषयमा के कुरा भयो?
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो, त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो।
हामीले कुटनीतिक नोट छ नि, त्यो उता पठाएको हो कि हाम्रो जानकारीका लागि मात्र सार्वजनिक गरेको?
अनि हामीले पठाएको हो।
त्यो पठाएको, दुईतिरै पठाएको भनिएको छ।
हजुर, जारी गरेको भनेपछि त्यो एक किसिमले त्यो पब्लिक नोट भइसकेपछि
अनि
यो संवैधानिक परिषदवाला केही सुधारसहित पठाउने हो अथवा जस्तो आयो त्यस्तै फेरि पहिला जस्तो पठाइएको थियो त्यस्तै पठाउने हो, के गर्ने हो?
सबैतिर जाने कुरा भइसक्यो। होइन, त्यो हामीलाई पहिला जुन थियो त्यो नै पठाइएको हो।
जस्ता त्यस्तै भनेको केही परिमार्जन परिवर्तन केही पनि हुँदैन।
हजुर, छैन,
यो लिपुलेकको विषयलाई लिएर हिजो इन्डियाको स्टेटमेन्ट आएको छ, जसको खड बुदामा चाहिँ नेपालले विस्तार गर्न खोजे आफ्नो सीमा भन्ने जस्तो आएको छ, त्यसलाई लिएर के कुरा भयो मन्त्री?
यतै बस्नु न।
त्यो विस्तार भन्ने विषयमा होइन, त्यसमा त परराष्ट्र मन्त्रालय स्पष्टले नोट निकालिसकेको थियो, नेपालको भूमि हो, विस्तार भन्ने विषय नै आउँदैन नि।
उनीहरूले पनि त स्पष्ट रूपमा भनेका छन्, हामीले यो कुरालाई चाहिँ स्वीकार गर्दैनौँ या फेरि हाम्रो अडान त्यसमा छ भनेर उनीहरूले भनेका छन्, स्पष्ट रूपमा भने।
सहरी विकास मन्त्रालयको एउटा भन्नुभएको छ,
होइन, त्यो होइन, त्यसैले त विवाद भयो नि होइन, त्यो हाम्रो भूमि हो भन्ने कुरामा हामी स्पष्ट छौँ।
पछि मन्त्रालय सरले हटाउने कुरोहरू गाभ्ने कुराहरू के छ?
हस्, त्यो आजको बैठकमा त्यसको विषयमा केही छलफल भएको छैन, यद्यपि प्राविधिक रूपमा कानुनी रूपमा त्यसमा के के गर्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको छ।
यो सहरी विकास मन्त्रालयको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो यहाँ प्रवेशको विषयमा त्यो के हो अलिकति खुलाउनु।
त्यो चाहिँ यता सिंहदरबारभित्रको गुरु योजना एउटा निर्माण भएको छ, कुन प्रवेशद्वारबाट भित्रको आन्तरिक रूपमा चाहिँ अलिकति व्यवस्थित बनाउनको लागि हो।
ए म त यो सञ्चारकर्मीहरूलाई हो कि भनेको, त्यहाँ कडाइ भएछ कि, कडाइ हुन थालेछ कि बिस्तारै।
ए होइन, त्यो चाहिँ आन्तरिक रूपमा हेरी प्रवेशको लागि सहजीकरण गर्नको लागि गरिएको हो। हस्, धन्यवाद।
हस् साथीहरू।